नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
गाई तस्करी र गौहत्याको विरोधमा हिन्दू परिषद नेपालले विरोध र्याली प्रदर्शन गरेको छ। घण्टाघरदेखि सुरु भएको र्याली माईस्थान, महावीर स्थान, अल्खिया मठ, घरी अरुवा पोखरी हुँदै पुनः घण्टाघरमा पुगेर कोण सभामा परिणत भएको थियो। हिन्दू परिषद नेपालका केन्द्रीय अध्यक्ष सन्तोष पटेलको नेतृत्वमा भएको र्यालीमा विभिन्न धार्मिक सङ्घ सङ्गठनको अगुवाहरूको सहभागिता रहेको थियो। सभालाई सम्बोधन गर्दै परिषदका केन्द्रीय अध्यक्ष सन्तोष पटेलले केही माफिया र राजनीतिक दलको आडमा देशमा गाई तस्करी भइरहेको बताउँदै गौ तस्करी नरोकिए आन्दोलन गर्ने चेतावनी समेत दिए। वीरगञ्ज लगायत आसपासका क्षेत्रबाट भइरहेको गाई तस्करीबारे पर्साका सम्पूर्ण सुरक्षा निकायका प्रमुख एवं भारतीय दूतावास वीरगञ्जका जिम्मेवार व्यक्तिलाई जानकारी गराइएको उनले बताए। अध्यक्ष पटेलले भारतबाट गाई ल्याइएर नेपालको सीमा हुँदै पाकिस्तान, बङ्गलादेश, भुटानतर्फ तस्करी हुँदा समेत नेपाल सरकार उदासीन हुँदा आश्चर्यजनक भएको उनले बताए। नेपालमा गाई तस्करी र हत्या गर्ने व्यक्ति वा समूहलाई कडा कारबाहीको माग समेत अध्यक्ष पटेलले गरेका थिए।
इनरुवा नगरपालिकाको बबियामा गठन भएको युवा महिला किशोरी समूहले बालविवाह न्यूनीकरणमा सक्रिय भएका छन्। इनरुवा नगरपालिका वडा नम्बर 9 बबियामा गठन भएको युवा महिला किशोरी संस्थाले समाजमा हुने गरेको बालविवाहलाई न्यूनीकरण गर्न सक्रिय भएका हुन्। नगरपालिका र गाउँपालिकामा गठन भएको युवा महिला किशोरी समूह समाजमा व्याप्त रहेको कुरीति विसङ्गति सँगै बालविवाह, दाइजो प्रथा, बाल हिंसा, लैङ्गिक हिंसा लगायत न्यूनीकरणका लागि सक्रिय छ। कम उमेरमा हुने विवाहलाई रोक्ने, कानुनी परामर्श लिई अरूलाई समेत सचेत पार्ने काममा समूह सक्रिय रहेको छ।
नरहरिनाथ गाउँपालिकाले गाउँपालिकामा रहेका 4319 घरधुरीलाई अनुदानमा सोलर वितरण गरेको छ। उज्यालो गाउँपालिका बनाउने उद्देश्यका साथ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र नरहरिनाथ गाउँपालिकाको अनुदानमा 50 देखि 55 वाटको सोलर 4000 सम्ममा सोलर होम्स प्रणालीले वितरण गरेको हो। गाउँपालिकामा विद्युतीकरण नभएपछि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको सहकार्यमा स्थानीयलाई अनुदान मार्फत सोलर प्रदान गरिएको हो। सबै सोलरमा 11,000 अनुदान दिएको छ। चाँडै विद्युतीकरण हुन सक्ने सम्भावना नरहेकाले सोलर होम्स नेपाल प्रणालीको सहयोगमा गाउँपालिकाले अनुदानमा सोलर वितरण गरेको वडा सदस्य खम्ब दर्जीले बताए। गाउँपालिकाले अनुदानमा सोलर वितरण गरेपछि स्थानीय नागरिक खुसी भएका छन्। अँध्यारोमा बस्दै आएको गाउँपालिकामा करिब 4319 घरधुरीमा सोलर अनुदानमा वितरण भएपछि गाउँपालिकाभित्र बसोबास गर्ने स्थानीय उज्यालोमा बस्न पाउने भएको स्थानीय नागरिक दुर्गादेवी विष्टले बताइन्।
प्रदेश नम्बर 1 को मुख्य व्यापारिक सहर इटहरीमा ठूला व्यावसायिक प्रतिष्ठानहरू खुल्ने क्रम बढिरहेको समयमा फोर्स मोटर्सले समेत शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको फोर्स मोटर्स कम्पनी इन्डियाबाट उत्पादित गाडीहरू बिक्री गर्ने गरी इटहरीमा सञ्चालनमा ल्याइएको फोर्स मोटर्सको शाखा कार्यालयको प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले उद्घाटन गरेका हुन्। आयाम इन्टरकन्टिनेन्टल प्रणालीले विगत 5 वर्षदेखि नेपालमा फोर्स ब्रान्डका गाडीहरू बिक्री वितरण गर्दै आएको र यसमा पूर्वी नेपालमा समेत फोर्स कम्पनीका गाडीहरूको माग बढिरहेको समयमा प्रदेश नम्बर 1 लाई लक्षित गरी इटहरी शाखा सञ्चालनमा ल्याइएको कम्पनी प्रबन्ध निर्देशक निरक केसीले जानकारी दिए। उनले 3 वर्ष वा 3 लाख किलोमिटरको वारेन्टी रहेको तथा नेपाली बाटो सुहाउँदो रहेको उनले बताए। फोर्स मोटर्सले नेपालमा 14 सिटे trucks, cruiser, jeep, cargo, king pickup, travel bus, mini bus तथा एम्बुलेन्स नेपाली बजारमा बिक्री गर्दै आएको सो अवसरमा जानकारी गराइयो। शाखा उद्घाटनको समयमा गाडी खरिद गर्ने ददिराम नेपाललाई कार्यक्रमका प्रमुख अतिथि मन्त्री कार्कीले गाडीको चाबी हस्तान्तरण गरेका थिए।
सुनसरीको सीमावर्ती क्षेत्रमा रहेको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्टको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज र देवानगञ्ज 5 को साहेबगञ्जमा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्टको नवनिर्मित भवनको उद्घाटन गरिएको हो। पोस्ट नवनिर्मित भवन प्रदेश नम्बर 1 पकली बराहा बाहिनीका बाहिनीपति प्रहरी नायब महानिरीक्षक नरेन्द्र बहादुर थापाले उद्घाटन गरेका हुन्। नवनिर्मित भवनको उद्घाटन गर्दै प्रहरी नायब महानिरीक्षक थापाले सीमामा सुरक्षा कायम गर्ने र चोरी तस्करी नियन्त्रण गर्नका लागि कटिबद्ध हुन सशस्त्र प्रहरीलाई निर्देशन दिए।
पर्यटन र ग्राहकको सुविधाको मागलाई मध्यनजर गर्दै मोरङको पथरी शनिश्चरीमा सुविधा सम्पन्न होटल सञ्चालनमा आउने भएको छ। माघ 16 गते ऋषि पञ्चमीका दिन होटल साल्पा सञ्चालनमा ल्याउने सञ्चालक अशोक साम्पाई राईले बताए। होटल प्रणाली सञ्चालनमा भए राज्यलाई समेत करबाट टेवा पुग्ने हुने बताए। 2 कट्ठा 14 धुर क्षेत्रफलमा फैलिएको होटलको लागत 2 करोड 50 लाख रहेको छ। होटलमा लोप हुँदै गएका परिकार वाचिपा, तिते गुन्द्रुकको परिकार उपलब्ध गराउने बताइएको छ। होटलमा 50 जनाका लागि आवास सुविधा उपलब्ध हुनेछ।
बिना परीक्षण नै भारतबाट तस्करी गरी भित्र्याइएका विषादीयुक्त तरकारीका कारण स्थानीय स्तरमा उत्पादन गरिएका तरकारीहरूमा समेत प्रत्यक्ष असर परेको छ। महोत्तरीको जलेश्वर, मटिहानी र सम्सीबाट दैनिक ट्रक, ट्र्याक्टर र ठेलागाडामा भन्सार कर्मचारीको मिलेमत्तोमा विषादी प्रयोग गरिएका तरकारीहरू भारतबाट नेपाल भित्रिने गरेको छ। भारतबाट तस्करी भई आएको फलफुल तथा तरकारीमा विषादीको प्रकोप बढ्दै गएकोमा उपभोक्ता त्रासित बन्दै गएका छन्। बजारमा भारतबाट विषादी प्रयोग गरिएका तरकारीहरू नेपाल ल्याएर बेच्ने गरेको पनि पाइएको छ।
नेपाल जेसिस 2020 का राष्ट्रिय अध्यक्ष अशोक शङ्करलाई गृहनगर पथरी शनिश्चरी नगरपालिकामा सम्मान गरिएको छ। शङ्करलाई अशोक शङ्कर जिताउ सहयोग समितिको आयोजनामा विभिन्न 9वटा सङ्घ संस्थाले सम्मान गरेका थिए। पथरी शनिश्चरीको गोर्खा डिपार्टमेन्टको सभाहलमा भएको कार्यक्रममा पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 1 पञ्चायत मावि शान्ति सामुदायिक वन, पथरी बहुमुखी क्याम्पस, हलो पथरी इन्भेस्टमेन्ट कम्पनी लगायतका संस्थाले शङ्करलाई सम्मान गरेका हुन्। कार्यक्रममा नगर प्रमुख दिलीप कुमार राईले नगर तथा देशका युवाको क्षमता अभिवृद्धि गर्दै पथरी शनिश्चरीको पर्यटन प्रवर्धनमा जोड दिन आग्रह गरे। अध्यक्ष शङ्करले जेसिस भनेको सिक्ने थलो भएको बताउँदै 2020 देखि समाजमा द्वन्द्व सिर्जना गर्ने युवा नहुने क्याम्पिङको सुरुवात गर्ने बताए।
सुन्दर सावित्री स्मृति संस्था वीरगञ्जले भोजपुर टाइम्स दैनिकका प्रकाशक अजय कुमार चौरसियालाई सम्मान गरेको छ। संस्थाद्वारा वीरगञ्ज 15 विश्व डाँडामा आयोजित चौथो भगवान बुद्ध पूजा अर्चना तथा सम्मान कार्यक्रममा चौरासियालाई 15,000 नगद पुरस्कार राशिसहित सम्मान पत्रले सम्मानित गरिएको हो। स्थानीय भोजपुरी भाषामा निरन्तर पत्रकारिता गर्दै आएकोमा चौरासियालाई पुरस्कृत तथा सम्मान गरिएको आयोजक संस्थाले जनाएको छ। संस्थाकी अध्यक्ष रत्नेश्वरी गोर्खाली श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि ज्येष्ठ नागरिक पशुपति विक्रम शाहले पत्रकार चौरासियालाई पुरस्कार तथा सम्मान गरेका थिए। स्वर्गीय सुन्दर बहादुर गोर्खाली र स्वर्गीय सावित्री देवी गोर्खालीको स्मृतिमा विगत 4 वर्षदेखि संस्थाले एकजना पत्रकारलाई पुरस्कार प्रदान गर्दै आएको छ। यस्तै सोही समारोहमा साग खेल 2019 का पदक विजेता लोकराज बज्राचार्य, विकास थापा, निश्चलमान श्रेष्ठ, नरेश यादव, सरोज यादव, सुमीर कुमार शाह लगायतलाई समेत सम्मान गरिएको थियो। सो अवसरमा संविधान सभा सदस्य राजेन्द्र बहादुर अमात्य, बुद्ध समाजका अध्यक्ष वीरहर्ष शाक्य, संस्थाका उपाध्यक्ष रमेश कुमार गोर्खाली लगायतले मन्तव्य राखेका थिए भने कार्यक्रमको सञ्चालन भगवान कार्कीले गरेका थिए।
स्थानीय तहले विस्तार गरेको हरेक सडकको बीचमा बिजुलीको पोल छन्। महोत्तरीको पूर्व पश्चिम राजमार्गदेखि हुलाकी सडक जोड्ने कृषि सडकको अधिकांश बस्तीमा तथा जलेश्वर, मटिहानी, भङ्गाहा, मटिहानी, पिपरा गरी 15वटै स्थानीय तहले कालोपत्रे गर्दा पनि बिजुलीको पोल हटाएको छैन। सडक कालोपत्रे भए पनि बिजुलीको पोल नहटाउँदा सडक दुर्घटनाको जोखिम बढेको छ। जनप्रतिनिधिले नेपाल विद्युत प्राधिकरणले पोल सार्न सहयोग नगरेको गुनासो गरेका छन्। बिजुलीको पोल नसारिँदा कतिपय स्थानमा सडकको बीच भागमै पोल ठडिएका छन्, जसले पनि दुर्घटना बढाएको छ। बिजुलीको पोल नसारिँदा सवारी साधन, पैदल यात्रीदेखि विद्यालयका बालबालिकाका लागि समेत असर परेको छ।
बाँके जिल्लाको नेपालगञ्जमा रहेको फत्तेबाल आँखा अस्पतालले प्रदेश नम्बर 5, 6 र 7 का जनतालाई मात्र नभएर छिमेकी मुलुक भारतका जनताहरूलाई समेत सेवा प्रदान गर्दै आइरहेको छ। स्वास्थ्यका लागि हरेक दिन मानिसहरू भारत लगायत विभिन्न देशमा जाने गरे पनि फत्तेबाल आँखा अस्पतालले भारतीय बिरामीहरूलाई सेवा दिँदै आइरहेको छ। यसरी स्वास्थ्यका नाममा रकम बाहिरिँदा फत्तेबाल आँखा अस्पतालले भने रकम भित्र्याउने गरेको छ। फत्तेबाल आँखा अस्पतालले सहुलियत दरमा उपचार गरिरहेको र सेवा सुविधा राम्रो दिइरहेकाले आफूहरू उपचारका लागि आउने गरेको भारतका बिरामी सौखत अलीले बताए। त्यति मात्र नभएर भारतभन्दा नेपालगञ्जमा रहेको फत्तेबाल आँखा अस्पतालले धेरै नै कम रकममा उपचार गरिरहेको उनले बताए। नेपालगञ्जमा रहेको फत्तेबाल आँखा अस्पतालका भवनहरू अनुदानमा मात्र निर्माण भएका छन्। बिरामीको उपचारबाट उपलब्ध भएको रकमले त्यहाँ काम गर्ने डाक्टर र कर्मचारीहरूले तलब पाउने गरेका छन्, जसकारणले बिरामीहरूलाई प्रत्येक वर्ष उपचार खर्चमा वृद्धि हुने गरेको अस्पताल स्रोतले बताएको छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले वडा नम्बर 9लाई शून्य प्लास्टिक वडा घोषणा गरेको छ। नगर प्रमुख वासुदेव घिमिरेले एक कार्यक्रमका बीच 9 नम्बर वडालाई शून्य प्लास्टिक वडा घोषणा गर्दै बिस्तारै नगरका 17 वडालाई नै प्लास्टिक मुक्त बनाउने योजना रहेको बताए। वडा अध्यक्ष नारायण नेउपानेले वातावरणविदको सहयोगमा वडालाई नेपालमै पहिलो हरियाली नगर अन्तर्गत शून्य प्लास्टिक वडा घोषणा गर्न सफल भएको बताए।
रङ्गेलीमा क्षेत्रीय स्तरीय तेस्रो साउथर्न रिजनल प्याप्सन स्पोर्ट्स मिटको सम्पूर्ण खेल सम्पन्न भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारासहित खेल सम्पन्न भएको हो। उक्त खेलमा रतुवामाई नगरपालिका, सुनबर्गी नगरपालिका, रङ्गेली नगरपालिका र धनपालथान गाउँपालिकाभित्र रहेका जम्मा 14वटा निजी विद्यालयको प्रतियोगितामा 21 विधाका खेलहरू भएका थिए। ज्याभलिङ थ्रो, दौड, रिले रेस, कबड्डी, क्रिकेट, फुटबल लगायतको खेलहरू समावेश गरिएको थियो। एथलेटिक्समा new star boarding school Darbesa प्रथम भएको छ। उसले 5 गोल्ड, 5 सिल्भर र 1 काँस्य हात पारेको छ। दोस्रो बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुल फर्स्ट डागीले 4 गोल्ड, 2 सिल्भर र 2 काँस्य जितेको छ। त्यस्तै सनराइज बोर्डिङ स्कुल सुनबर्गी टकुवाले 3 गोल्ड, 2 सिल्भर र 3 काँस्य हात पारेको छ। त्यसैगरी फुटबलतर्फ अरनिको बोर्डिङ स्कुल अमरदह प्रथम भएको छ।
बाजुराको जगन्नाथ गाउँपालिकाले शिक्षा क्षेत्रको गुणात्मक सुधारका लागि नयाँ अभ्यासको थालनी गरेको छ। विद्यालय निरन्तरता र प्रभावकारी शिक्षण सिकाइलाई ध्यानमा राखेर गाउँपालिका स्तरबाटै छड्के अनुगमन र विद्यालयमा विद्यार्थी हाजिरी कार्डको सुरुवात गरेको हो। विद्यालयबाट विद्यार्थीहरू बीचमै घर जाने, अधिकांश नियमित विद्यालय नआउने र शिक्षकले पनि प्रभावकारी शिक्षण सिकाउनमा ध्यान नदिएको गुनासो बढेपछि गाउँपालिकाबाटै अनुगमन र अध्ययन टोली खटाइने गरिएको प्रमुख प्रशासकीय अधिकृत विनोद गैरेले बताए। छड्के अनुगमनका क्रममा विद्यालय पुग्ने, पाठ्यक्रमबारे विद्यार्थीलाई सोध्ने र शिक्षकसँग कक्षा कोठामै गएर छलफल गर्ने गरेको गैरेले जानकारी दिए।
पोखराको वडा नम्बर 14 काजी पोखरीमा अवस्थित कालिका बहुमुखी क्याम्पसमा तालाबन्दी भएको छ। क्याम्पसको सिनेटरहरूको बैठक एकलौटी ढङ्गले हुन लागेको भन्दै असन्तुष्ट समूहले तालाबन्दी गरेको हो। क्याम्पसको सिनेटरहरूको बैठक क्याम्पस सञ्चालक समितिका सदस्यहरूसँग सल्लाह र छलफल नै नगरी षड्यन्त्रपूर्ण ढङ्गले क्याम्पस सञ्चालक समितिका अध्यक्ष सूर्यबहादुर केसी र क्याम्पस प्रमुख रविन्द्र बास्तोलाले एकलौटी ढङ्गले गर्न लागेको असन्तुष्ट सदस्यहरूको भनाइ छ। मंगलबार साँझ विज्ञप्ति प्रकाशित गर्दै समितिका 7 जना सदस्यहरूले उक्त अधिवेशन रोक्न माग गरेका छन्। क्याम्पसका उपाध्यक्ष डाक्टर कृष्ण केसी, सदस्यहरू ललित बहादुर भण्डारी, गणेश बहादुर आले, चन्द्रकिशोर गौतम, भीमसेन थापा, जेबी कुँवर र प्रेम बराल क्याम्पस सभा रोक्नुपर्ने पक्षमा छन्। सञ्चालक समितिका यसअघि बसेका बैठकमा सिनेटर खुलाउन र बैठक राख्न पटक पटक आग्रह गर्दा पनि सञ्चालक समितिका सदस्यहरूको आग्रहलाई लत्याउँदै अध्यक्ष केसी र क्याम्पस प्रमुख बास्तोलाले अधिवेशन बोलाउने निर्णय गर्नु लोकतन्त्र र विधिको शासनमाथि ठाडो हस्तक्षेप भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यद्यपि आफूहरूले समयमै सिनेटर सदस्यता खुलाइएको बारे सूचना दिएको, क्याम्पस सञ्चालक भए पनि सिनेटर बन्न व्यवस्था गरेका कारण समावेश नगरिएको क्याम्पस सञ्चालक समितिका अध्यक्ष सूर्यबहादुर केसीले बताए। तालाबन्दी भए पनि बैठक भएरै छाड्ने अध्यक्ष केसीको भनाइ थियो। यस किसिमका तालाबन्दीका कारण विद्यार्थीको पठन पाठन एवं शैक्षिक क्षेत्रमै असर पर्ने क्याम्पस प्रमुख रविन्द्र बास्तोलाले बताए।
प्रदेश नम्बर 2 का जिल्लामा दुर्घटना बढ्नुको कारण मानवीय लापरवाही रहेको देखिएको छ। बारा जिल्ला लगायत प्रदेश नम्बर 2 को 8 जिल्लामा सवारी दुर्घटना वृद्धि भएको छ। प्रदेश नम्बर 2 को ट्राफिक प्रहरी कार्यालय पथलैया बाराका अनुसार पछिल्लो 3 वर्षको तथ्याङ्कले दुर्घटनाको डरलाग्दो स्थिति देखाएको छ। आर्थिक वर्ष 2073-74 मा 8 जिल्लामा 1194 सवारी दुर्घटनामा 406 जनाको मृत्यु भएको छ भने 74-75 मा 1105 दुर्घटनामा परी 394को ज्यान गएको छ। त्यस्तै आर्थिक वर्ष 2075-76 मा 914 सवारी दुर्घटनामा परी 735 जनाको ज्यान गएको छ। यो वर्षको पुस मसान्तसम्मको तथ्याङ्क अनुसार 527 दुर्घटनामा 241 जनाको ज्यान गएको छ, जसमध्ये 179 पुरुष, 36 महिला र 26 बालबालिका रहेका छन्। दुर्घटनामा विशेष गरी पुरुषको मृत्यु हुने गरेको छ। पछिल्लो 3 वर्षसहित पौष मसान्तसम्म 210 बालबालिका दुर्घटनाको शिकार भएको ट्राफिक प्रहरी कार्यालय पथलैयाले जनाएको छ।
धादिङको धुनीबेसी नगरपालिका चरम विकासको गति सुस्त छ। गत वर्ष नै सकिनुपर्ने 2075-76 को सार्वजनिक सुनवाई कार्यक्रम यस वर्ष 2076 माघ 14 गते मात्र सकिएको छ। आर्थिक वर्ष 2075-76 306 विकास योजना मध्ये दुईवटा योजनाको मात्र सुनवाईमा चर्चा गरिएको थियो। धुनीबेसी नगरपालिका वडा नम्बर 8 मा रहेको खर्के डाँडा पिकनिक स्पोट्स निर्माण योजना, जसमा धुनीबेसी नगरपालिकाबाट 20 लाख र बागमती प्रदेशबाट 20 लाखको बजेटमा 13 लाख हाराहारीमा आयोजनाको काम भएको छ। तर आयोजनाका बारेमा यथार्थ जानकारी गराइएन। उज्यालो सहर कार्यक्रम अन्तर्गत वडा नम्बर 8 खानीखोला बजार क्षेत्र आसपासको क्षेत्रमा जडित 11,47,000को मात्र भुक्तानी भएको सुनवाई भयो भने के कति सामान कति मूल्यमा खरिद गरियो भन्ने सुनवाईमा आएन। सुनवाई हुन बाँकी 304 आयोजनाका बारेमा कुनै छलफल नगरेको भन्दै स्थानीयले गुनासो गरेका छन्।
प्रदेश ट्राफिक प्रहरी कार्यालय पथलैयाले ट्राफिक सचेतना कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरेको छ। देशैभरि सवारी दुर्घटनामध्ये प्रदेश नम्बर 2 को सूचकाङ्क उच्च भएकाले यसलाई न्यूनीकरण गर्न प्रदेशमा ट्राफिक प्रहरीले अभियान सञ्चालन गरेको हो। अभियानको पहिलो दिन ट्राफिक प्रहरीले बारा अमलेखगञ्जमा यातायात व्यवसायी, पथलैयाका चालक र जितपुरमा सवारी चलाउने सर्वसाधारणलाई सचेत गराएको छ र घुम्ती सेवा समेत सुचारू गरेको छ। बाराबाट सुरु गरिएको यस अभियानलाई प्रदेश नम्बर 2 का प्रत्येक जिल्लामा क्रमशः आयोजना गरिने ट्राफिक प्रहरी उपरीक्षक श्याम कुमार महतोले बताए। उनले सचेतनामूलक कार्यक्रम ट्राफिक नियमका साथै ट्राफिक नियम उल्लङ्घन हुन सक्ने सम्भावित दुर्घटना र कानुनी लापरवाहीको बारेमा समेत जानकारी गराएका छन्। कार्यक्रममा ट्राफिक प्रहरीले प्रदेश नम्बर 2 मा आर्थिक वर्ष 2075-76 दुर्घटनाबाट 494 जनाको मृत्यु भएको र यस वर्ष पनि सोही अनुपातमा मृतकको सङ्ख्या बढ्दै गएपछि त्यसको न्यूनीकरण गर्न सबैको साथ र सहयोगको लागि अनुरोध गरेको छ।
ज्येष्ठ नागरिक समाज सुन्दर हरैचा 3 को पाँचौं वार्षिक उत्सवको अवसर पारेर ज्येष्ठ नागरिकहरूको लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 3 को सहयोग तथा ज्येष्ठ नागरिक समाज सुन्दर हरैचा 3 को आयोजनामा ज्येष्ठ नागरिकहरूका लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। समाजका अध्यक्ष भीमबहादुर कार्कीको अध्यक्षता तथा सुन्दर हरैचा नगरपालिका प्रमुख शिवप्रसाद ढकालको प्रमुख आतिथ्यतामा भएको शिविरमा गछिया स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीहरूले सेवा दिएका थिए। नगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत वडा नम्बर 3 को आयोजनामा यस प्रकारका कार्यक्रमहरू समय समयमा आयोजना गरिँदै आएको कार्यक्रमका प्रमुख अतिथि ढकालले बताए। निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको कार्यक्रममा उल्लेख्य संख्यामा ज्येष्ठ नागरिकहरूको सहभागिता रहेको वडा नम्बर 3 का वडा अध्यक्ष जीवन प्रसाद ढुङ्गानाले जानकारी दिए। कार्यक्रममा सुन्दर दुलारी उद्योग वाणिज्य संघका अध्यक्ष किशोर कार्की लगायतको सहभागिता रहेको थियो।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।